नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 69,000 क्षयरोगीहरू देखा पर्दछन् र यसको अर्को एउटा गम्भीर प्रश्न भनेको या भनौँ गम्भीर विषय भनेको चाहिँ त्यसमा पनि करिब 40,000 चाहिँ उपचारको पहुँचमा आएका देखिँदैनन्। दर्शकवृन्द, तथ्याङ्क नै हेर्ने हो भने वर्षेनी 16,000 मानिसहरूको मृत्यु क्षयरोगबाट भइरहेको छ। क्षयरोग निको हुने रोग हो, तरै पनि यसको उपचारको दायरामा भने सम्पूर्ण क्षयरोगीहरूलाई ल्याउन सकिएको छैन र जो क्षयरोगीहरू चाहिँ उपचारको दायरामा आउनुभएको छ त्यसको उपचार सेवा या भनौँ निको हुनेको प्रतिशत हेर्ने हो भने पनि 91% रहेको छ। दर्शकवृन्द, यस अर्थमा भन्ने हो भने क्षयरोग यद्यपि जनस्वास्थ्यको निम्ति एउटा चुनौती बनेको छ र यसको रोकथाम, नियन्त्रण र उपचारका पक्षहरू के के हुन सक्छन् र यसका लागि नेपाल सरकारले के कस्तो उपचार सेवा दिइरहेको छ, आजको यस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते।
हजुर, मैले सुरुमा एउटा तथ्याङ्क राखेँ जो चाहिँ 74-75मा यो राष्ट्रिय प्रिभिलेन्स सर्वेक्षण अन्तर्गत गरेको थियो होइन, 16,000 मानिसहरूको मृत्यु चाहिँ भइरहेको छ क्षयरोगबाट भनेर होइन, जबकि क्षयरोग चाहिँ पूर्ण रूपमा निको हुन्छ समयमा यसको उपचार सुरु गरेमा भनेर यहाँले भन्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
र अर्को तथ्याङ्क पनि मैले यहाँ भनिसकेको छु, 69,000 होइन नयाँ क्षयरोगीहरू वर्षेनी देखा परिरहेको अवस्थामा चाहिँ 40,000 करिब 40,000 क्षयरोगीहरूलाई चाहिँ हामीले उपचारको दायरामा ल्याउन सकिरहेका छैनौँ भन्नेको छ नि होइन।
हजुर।
यी विषयमा पनि आज हामी कुराकानी गर्छौँ होइन।
हजुर।
योभन्दा अगाडि चाहिँ हामीलाई यो क्षयरोग के हो भनेर चाहिँ सबैले बुझ्ने हिसाबले नि भनिदिनुहोस् न, हामीले यो क्षयरोगलाई चाहिँ कसरी बुझ्नुपर्छ?
हजुर। हजुर। क्षयरोग एउटा सरुवा रोग हो। यो चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलाई भन्ने एउटा कीटाणु हो। त्यो कीटाणुबाट सर्ने गर्छ। बिरामी मानिसले खोक्दा, हाँछ्यु गर्दा त्यसको भित्र भएको कीटाणु बाहिर वातावरणमा जान्छन् र निरोगी मान्छेले सास लिँदाखेरि त्यो कीटाणु निरोगी मान्छेको जिउभित्र जाने गर्छ। यसरी यो सरुवा रोग एक मानिसबाट अर्कोमा सर्ने गर्छ। अनि यो चाहिँ अब जिउभित्र कीटाणु जाँदैमा सर्छ, रोगै लाग्छ भन्ने छैन।
हजुर
कतिलाई रोग लाग्छ, कतिलाई रोगसँग लड्ने क्षमता कम छ भने त्यो कीटाणु चाहिँ सुसुप्त रूपमा बसिरहेको हुन्छ। तर जुन बेला रोगसँग लड्ने क्षमता कम हुन्छ त्यो बेला यो फेरि रोग देखा पर्छ।
हजुर, जस्तै क्षयरोग टिबी अरू अङ्गहरूमा पनि हुन्छ होइन, तर बढी चाहिँ फोक्सोको टिबी हुन्छ जो चाहिँ सरुवा पनि हुन्छ है, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। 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 यो सरुवा रोग हो र यो चाहिँ लगभग 70% टिबी चाहिँ क्षय फोक्सोको हुन्छ। बाँकी 30% चाहिँ क्षयरोग बाहिर अरू अङ्गहरू जस्तो कि दिमागको टिबी भयो, पेरिकार्डाइटिस भन्छ, मुटुको परतको टिबी भयो, ग्ल्यान्ड टिबी भन्छ, त्यसपछि बोन टिबी भन्छ, जेनाइटल टिबी हुन्छ, त्यो अङ्गहरूको पनि टिबी हुने गर्छ।
हजुर
तर त्यो 30% मात्र, यो 70% जति यो फोक्सोको क्षयरोगी नेपालमा देखा पर्छ र फोक्सोको क्षयरोगीले यो खोक्दा हाँच्यु गर्दा नै यो रोग अरूलाई सारिरहेको हुन्छ।
हजुर,
अरू अङ्गबाट सर्ने चान्सेस चाहिँ लगभग हुँदैन।
भनेपछि सबैभन्दा बढी सङ्क्रमण हुने भनौँ न त्यो चाहिँ फोक्सोको टिबी नै हो।
हजुर।
हजुर, र हामी नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा पनि फोक्सोको टिबी हुनेहरू नै बढी हुनुहुन्छ होइन, सङ्ख्याको रूपले यहाँहरूको यो अस्पतालको डाटा हेर्नु हो भने पनि होइन फोक्सोमा टिबी भएका रोगीहरू नै बढी भइरहेको छ।
हजुर। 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 हजुर।
यहाँले हल्का त भन्नुभयो होइन खोकी लाग्ने लक्षण जस्ताहरू नि कसरी थाहा पाउन सकिन्छ त, के कस्ता लक्षणहरू हुन्छ?
क्षयरोगको लागेका बिरामीलाई खोकी लाग्ने, खकार आउने, खकारमा रगत आउने, साँझ पख ज्वरो आउने, दुब्लाउँदै जाने, राति पसिना चल्ने, यो सबै लक्षणहरू देख्यो भने क्षयरोग भएको हो कि भनेर स्वास्थ्य संस्थामा गएर जाँच गराउनुपर्छ।
हजुर
त्यहाँ डिफ्रेन्ट टेस्टहरू हुन्छ होइन, जस्तो कि एक्सरे भयो, खकारको जाँच छ, माइक्रोस्कोपी भन्छ, एउटा जेनएक्सपर्ट भन्ने टेस्ट हुन्छ, अरू लाइन प्रोबेसे, कल्चर, यो सबै टेस्ट नेपालमा एभाइलेबल छ र यो सबै जाँचहरू गरेर क्षयरोग छ कि छैन भनेर पत्ता लगाइन्छ।
हजुर, जस्तै क्षयरोग सर्ने भन्यौँ नि हामीले होइन, विशेष गरी फोक्सोको क्षयरोग टिबी भएको चाहिँ अब कसरी सर्छ त?
हजुर। हजुर।
जस्तै क्षयरोगी भएका सदस्यहरू छन् भने होइन यसलाई समय लाग्छ या कसरी बच्न सकिन्छ भन्ने कुरा पनि मुख्य छ।
हजुर। हजुर। अब सर्ने भनेको त्यही खोक्दा हाँच्यु गर्दा कीटाणु बाहिर आउँछ।
हजुर, कति समय लाग्छ सर्नको लागि कि अर्थात् के हुन्छ?
सर्नको लागि ल्याटेन्ट त्यस्तो अब सबैलाई जिउभित्र कीटाणु जाँदैमा रोग लाग्दैन, मैले अघि पनि भने।
हजुर
जसको रोगसँग लड्ने क्षमता कम हुन्छ त्यसलाई चाँडै लाग्छ, जसको रोगसँग लड्ने क्षमता बढी छ त्यसलाई यो रोग लाग्दैन। पुरै लाइफ टाइममा यो रोग लाग्ने चान्सेस 10% मात्रै हुन्छ जसको जिउभित्र कीटाणु छ। तर अरू कुनै रोगहरू जस्तो कि डायबिटिज छ, HIV छ या मालन्युट्रिसन छ, त्यस्तो अवस्थामा यो रोग चाँडै लाग्ने गर्छन् र यो रोग लागेमा फेरि सिम्टम्सहरू आउने गर्छ। सिम्टम आयो भने फेरि जाँच गर्नुपर्छ।
हजुर, भनेपछि यसको क्षयरोग लाग्ने मुख्य कारणहरू यहाँले अहिले भनिराख्नु पनि मालन्युट्रिसन होइन, कुपोषणका कुराहरू होइन, पोषणयुक्त खानेकुरा नखाँदाखेरि कुनै दीर्घ रोग होइन, त्यो समूहमा नै बढी हुन्छ।
हजुर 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 हजुर
हजुर, तर पछिल्लो समयमा हेर्ने हो भने चाहिँ बालबालिकाहरू पनि यसबाट चाहिँ प्रभावित भइरहेको देखिन्छ।
हजुर हजुर, डेफिनेटली बालबालिकामा बढेको पनि छ होइन, र 10% जति बालबालिकामा टिबी हुन्छ भन्ने डेटाहरूले बताउँछ।
हजुर हजुर
अब कुरा के भने जसरी बुढो मान्छे र बच्चा तिनीहरूको पनि रोगसँग लड्ने क्षमता अलिक कम हुन्छ, जसले गर्दाखेरि यो रोग बच्चामा र बुढो मान्छेमा लाग्ने चान्सेस एडल्टको भन्दा बढी हुन्छ, किनकि तिनीहरूको इम्युनिटी अलिक कमजोर हुन्छ, त्यसले गर्दा बच्चामा अलिक बढी देखेको हो।
हजुर, यो फोक्सोको टिबी हुने कारण प्रमुख कारण चाहिँ के हो डाक्टर साहब?
फोक्सोको टिबी हुने प्रमुख कारण त अब त्यही त्यो कीटाणु जिउमा गएपछि र रोगसँग लड्ने क्षमता कम भएको बेलामा हुन्छ।
हजुर
अरू अरू कुराहरू छ जस्तो कि अब चुरोट खाने होइन, चुरोट खाने गऱ्यो भने पनि के हुन्छ भने फोक्सो कमजोर हुन्छ, त्यो बेलामा यो रोग लाग्न सक्छ।
हजुर,
अरू खाना राम्ररी खाएन होइन, डाइट मेन्टेन गरेन, एक्सर्साइज राम्ररी गरेन, रेस्ट राम्रो भएन, थकाइ धेरै छ, त्यस्तो अवस्थामा पनि यो क्षयरोग लाग्न सक्छ।
डब्लुएचओकै तथ्याङ्क हेर्ने हो भने विश्वव्यापी रूपमा पनि 15 लाख मानिसहरूको मृत्यु क्षयरोगबाट भइरहेको छ। यद्यपि क्षयरोगलाई चाहिँ एकदमै पुरानो रोग भनेर पनि भनिन्छ होइन, यस विषयका उपचार सेवाहरू चाहिँ धेरै अगाडिदेखि नै चलिआएको पनि हो होइन, र नेपाल सरकारले पनि यससँग सम्बन्धीको उपचार सेवाहरूको विस्तार गरेको छ र त्यो निःशुल्क पनि रहेको छ होइन।
हजुर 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 हजुर
तर यति भन्दा भन्दै पनि होइन क्षयरोगीहरू चाहिँ अझै पनि उपचारको पहुँचमा आउन सक्नु भएको छैन नि त होइन, उहाँहरू चाहिँ के कारणले चाहिँ उपचार सेवा लिइरहनु भएको छैन?
हजुर। दुई तिनवटा यसको कारणहरू छ मेजर मेजर। एउटा त के हो भने अब हाम्रो सरकारी डाटा अनुसार 28,000 देखेको छ, कति बिरामी प्राइभेटमा पनि छ, त्यसकारण हाम्रो एउटा प्राइभेट पब्लिक मिक्स भनेर प्रोग्राम पनि चलिरहेछ, त्यसबाट पनि पेसेन्ट आइरहेछ प्राइभेटबाट।
हजुर,
सो कति सरकारी स्वास्थ्य संस्थामा जानै
जस्तो यो तथ्याङ्कमा चाहिँ प्राइभेटबाट जुन उपचार गराइराख्नु भएको छ उहाँहरूको सङ्ख्या परेको छैन?
हजुर उहाँको सङ्ख्या छैन, उहाँको सङ्ख्या यसमा परेको छैन।
हजुर
प्राइभेटबाट सरकारीतिर जुन ट्रान्सफर भएको छ त्यसको पर्छ, तर प्राइभेटमै उपचार गर्नेको परेको छैन, एउटा त्यो मेजर चङ्कहरू छ। अर्को चाहिँ के हो भने कति एकदमै गरिब छन्, त्यसलाई स्वास्थ्य संस्थासम्म जान पैसा छैन होइन, त्यो जानै सक्दैन, त्यस्ता बिरामीहरू छ, दूर दराजमा बसेका बिरामीहरू। कति के छ भने खोक्दा हाँच्यु लाग्यो भने यो त बुढो मान्छे हो, त्यसै खोकी लागिरहेछ भनेर पनि अवेरनेसको पनि अलिअलि कमी छ।
हजुर हजुर
अनि त्यसपछि स्वास्थ्य संस्थामा गए पनि कति स्वास्थ्यकर्मीहरूलाई यो टेस्ट नगराइदिँदाखेरि छुट्ने होइन, त्यस्तो पनि देखिरहेछ। सो यो सबै कुरा गरेर यो हाम्रो अलिकति केस मिसिङ देखिरहेछ।
हजुर, अर्को यहाँहरूले यो डिआरटिबी भन्नुहुन्छ होइन, ड्रग रेजिस्टेन्स टिबी, यो भनेको चाहिँ के हो?
हजुर हजुर। अब सुरुमा बिरामीलाई टिबी जुन हुन्छ त्यो चाहिँ ड्रग सेन्सिटिभ हुन्छ होइन, कतिलाई त सुरुमै ड्रग रेसिस्टेन्ट लाग्ने गर्छ, तर नर्मली मान्छेलाई ड्रग सेन्सिटिभ टिबी हुन्छ। तर जब यो दुईटा मेजर औषधि हो आइसोनियाजिड र रिफाम्पिसिन भनेर, यो दुईटा औषधि त्यो क्षयरोगको कीटाणुसँग सेन्सिटिभ भएन भने, काम गरेन भने त्यसलाई ड्रग रेसिस्टेन्ट टिबी भन्छ होइन।
हजुर
अनि त्यसमा पनि डिफ्रेन्ट क्याटेगोरी छ, एमडिआर, प्रि एक्सडिआर, एक्सडिआर भनेर छ।
हजुर
सो यो दुईटा मेजर औषधिले काम नगर्नु होइन, नर्मली यो जति पनि नयाँ बिरामी छन् त्यसमा लगभग 3%, 2.2% लास्ट डेटामा हाम्रो देखाएको छ। नयाँ बिरामीमा पनि 2.2% बिरामीलाई डिआरटिबी नै हुने गर्छ भने जुन पहिला उपचार गरिसकेको बिरामीमा 15.4%मा यो नर्मली यो डिआरटिबी हुने गरेछ नेपालमा भनेर हाम्रो 2011-12 को ड्रग रेसिस्टेन्स सर्वेमा देखाएको छ।
हजुर, जस्तै टिबी भएर यसको होइन निदान भयो भने चाहिँ कति लामोसम्म औषधि सेवन गर्नुपर्छ?
हजुर, यो के हो भने यो सबै डिफ्रेन्ट क्याटेगोरीहरू छ, कम्प्लिकेटेड टिबी केसेस र नन कम्प्लिकेटेड टिबी केसेस।
हजुर
यो नर्मली न्यू टिबी केसेसहरूमा 6 महिना छ, 2 महिना इन्टेन्सिभ फेज र 4 महिना कन्टिन्युसन फेज भन्छ। त्यस्तै कतिलाई कम्प्लिकेटेड टिबी केस, अरू अङ्गको टिबी केस जस्तो कि अब बोनको, ब्रेनको छ भने अलि लामो 9 देखि 12 महिनासम्म नै औषधि दिने गर्छौँ। तर नर्मल टिबी यो लङ्सको टिबीहरूलाई 6 महिनामा नर्मली ट्याकल गर्न सकिन्छ र 6 महिनामा नै हामीले उपचार दिने गर्छौँ।
हजुर, जस्तै 6 महिना एउटा लङ टर्म पनि भनिन्छ होइन, र अर्को एउटा के पनि थाहा पाइएको छ भने होइन, हाम्रा दर्शकहरूले के सोधिदिनु भन्नुभएको छ भने उहाँहरूले टिबीको औषधि जुन सेवन गरिराख्नु भएको छ नि र अब 1-2 महिना सेवन गरिसकेपछि आफू निको भएको भान पनि हुन्छ होइन, अर्थात् उहाँहरूले अल्छी पनि गर्नुहुन्छ, फेरि गएर औषधि लिनलाई खानलाई अल्छी गर्नुहुन्छ र अर्थात् विभिन्न कारणहरू हुन्छ जो चाहिँ स्वास्थ्य संस्थाबाट उहाँ टाढा बस्न पुग्नुहुन्छ या पुग्नुहुन्छ होइन, अन्य कारणले पुगिरहेको अवस्थामा चाहिँ अनि बिचमा औषधि छोडिदिनुहुन्छ क्या, यस्ता विभिन्न कारणहरूले गर्दाखेरि त्यसले कस्तो जटिलता निम्त्याउँछ?
हजुर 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 हजुर। एकदमै यो एकदमै गुड सन्देश जानुपर्छ। यो टिबीको औषधि निको सपोज समस्या निको भए पनि छोड्नु हुँदैन, यसको पुरै जुन रेजिमेन्ट छ त्यो कम्प्लिट गर्नुपर्छ।
हजुर
एक दिन पनि छोड्नु भयो भने फेरि रोग बल्झिने चान्स हुन्छ, ड्रग रेजिस्टेन्ट टिबी हुने चान्स हुन्छ, डोज राम्रोसँग लिएन भने पनि ड्रग रेजिस्टेन्ट टिबी हुने चान्स हुन्छ। त्यसकारण यसको नियमित औषधि प्रयोग गर्नुपर्छ। नर्मली यो जब इन्टेन्सिभ फेज भन्छ 2 महिनासम्म सुरुमा अलि समस्या हुन्छ, खोकी लाग्छ, खकार आउँछ, त्यो बेलामा औषधि लिने र 2 महिनापछि नर्मली यो छोडिदिने होइन, त्यस्तो गरिरहेछन् मान्छेले। त्यस कारण यो डट्स विधि ल्याएको हो, directly observe treatment short course.
हजुर
यो विधिबाट स्वास्थ्यकर्मीले आफ्नै आँखा अगाडि बिरामीले औषधि दिने गर्छ ताकि उनीहरूले नछोडोस् होइन। त्यसैको लागि हाम्रो धेरै प्रोग्रामहरू पनि छ होइन। त्यो डिफल्ट ट्रेसर भन्ने प्रोग्राम छ, जुन डिफल्ट गरेर त्यसले छोडेर भाग्यो भने तिनीहरूलाई ट्रेस कसरी गर्ने भनेर प्रोग्रामहरू पनि छ।
हजुर हजुर
यो सबैबाट हामी ल्याएर, तर अझै पनि कति पर्सेन्ट 2-4% जति बिचमा छोड्ने गर्छन्, त्यो गर्नु हुँदैन, त्यो एकदमै नराम्रो चिज हो। पछि जटिल किसिमका क्षयरोग लाग्न सक्छ, तपाईँलाई उपचार गर्न गाह्रो हुन्छ र यस्तै गऱ्यो भने कहिलेकाहीँ मृत्यु पनि हुनसक्छ।
हजुर। जस्तै मृत्यु हुने अवस्थामा पुगेको छ नि, आज हामीले डाटा दिइरहेका छौँ होइन, विश्वव्यापी रूपमा हेर्ने हो भने नेपालमै पनि होइन 16,000 मानिसहरूको मृत्यु, जो चाहिँ एकदम उपचार सेवा पनि निःशुल्क छ होइन, र पूर्ण रूपमा निको हुन्छ पनि आज हामीले भनिरहँदाखेरि यो तथ्याङ्कहरू दिइरहँदाखेरि होइन, कुन अवस्थामा चाहिँ मानिसको मृत्यु भइरहेको छ?
हजुर हजुर। नर्मली यो डिएसटिबीमा धेरै मृत्युदर छैन होइन। टोटल डेटा अनुसार 3.3% भन्छ भने डिआरटिबीमा 13% जति, 100मा 13 जना जति मृत्यु हुने गर्छ।
हजुर हजुर
अनि त्यो मेनली यो मृत्यु चाहिँ डिआरटिबीमा भइरहेछन्, डिएसटिबीमा त्यति धेरै मृत्यु देखिँदैन। रिपोर्टमा त हाम्रो 1000देखि 2000को बिचमा मात्रै आउँछ।
हजुर
यो एस्टिमेटेड डाटाले गर्दा यो 16,000 भनेको हो भने रिपोर्टेड डाटामा चाहिँ त्यति धेरै देखिँदैन। र के छ भने क्षयरोग लागेको बिरामीले जुन कारणले मृत्यु भए पनि त्यो मृत्यु चाहिँ क्षयरोगले नै हो भनेर त्यसमा जनाउने गर्छ। त्यस कारणले पनि अलिकति यो मृत्यु अलिकति बढी देखिन्छ।
हजुर।
जस्तो कि क्षयरोगको बिरामी छ, उसलाई एक्सिडेन्टमा मृत्यु भयो भने त्यो चाहिँ क्षयरोगबाटै डेथ भएको, क्षयरोगबाट नै मृत्यु भएको भनेर डाटामा जनाइन्छ।
एक्सिडेन्ट भनिँदैन, क्षयरोग भनिन्छ। हजुर
त्यस कारणले गर्दाखेरि पनि अलिकति बढी देखेको हो। त्यति धेरै मृत्युदर त्यस्तो हाम्रो रिपोर्टेड केसेसहरूमा चाहिँ छैन, तर जो चाहिँ उपचारै गरेन तिनीहरूलाई चाहिँ फेरि मृत्यु हुने चान्स बढी छ।
हजुर। किनभने 91% त यहाँहरूले सफल उपचार गरिराख्नु भएको छ नि, जो चाहिँ उपचारको दायरामा आउँछ होइन, त्यो एकदमै राम्रो प्रतिशत पनि हो होइन, निको हुने धेरै चान्सेसहरू रहेछ होइन, पूर्ण रूपमा निको नै भन्नु पर्ला होइन।
हजुर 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 हजुर, पूर्ण रूपमा निको नै हुन्छ।
हजुर। तरै पनि यो अहिले हामीले नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा जनस्वास्थ्यका विभिन्न कुराहरू होइन, नसर्ने रोगहरू, सर्ने रोगहरूको हामी यहाँ कुराकानी गर्छौँ यो फोरम मार्फत होइन, र विशेष गरी चाहिँ नसर्ने रोगहरूले चाहिँ प्रायोरिटी पाएको भनेर भनिएको थियो, प्राथमिकता पाएको भनेको थियो र ओझेलमा परेका छन् सरुवा रोगहरू भनेको थियो। त्यसै गरी नै ट्युबरकुलोसिसको पनि बजेटका कुराहरूदेखि लिएर होइन, यसका सहयोगका कुराहरूदेखि लिएर जुन दात्री संस्थाबाट सहयोग गरिन्छ होइन, त्यसका कुराहरूमा पनि निकै कन्ट्रोभर्सियल कुराहरू पनि आएको थियो होइन।
हजुर हजुर
र यसपालिको हामीले जुन क्षयरोग दिवस मनाइसकेका छौँ त्यसको नारामा पनि लगानी गरौँ र क्षयरोग मुक्त हौँ भन्ने खालको होइन, त्यो थिममा आधारित भएर पनि हामीले यो क्षयरोग दिवस पनि मनाइरहेका छौँ।
हजुर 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 हजुर
साँच्चै नै लगानीकै कमीको कारणबाट नै भएको हो त यो सबै?
हजुर, डेफिनेटली। अब सबै चिजमा पैसा चाहिन्छ होइन, कतिसम्मको उपचार गर्ने, जस्तो कि अब ल्याटेन्ट टिबी छ होइन, ल्याटेन्ट टिबीलाई उपचार गऱ्यो भने एक्टिभ डिजिज लाग्दैन, त्यसको लागि ह्युज इन्भेस्टमेन्ट चाहिन्छ। टेस्टको लागि पनि आइग्रा भन्ने टेस्ट जो कि एकदमै महँगो टेस्ट हो, $25देखि $30 पर्ने गर्छन् होइन एउटा टेस्टको, त्यो गर्नु पर्यो र त्यो पत्ता लागिसकेपछि त्यसलाई उपचारमा पनि ल्याउनु पर्यो। नेपालमा त्यसै पनि 50% मान्छेको जिउभित्र कीटाणु हुन्छ भन्ने भनिन्छ। अब सबैलाई उपचार गर्न पोसिबल छैन, तर जो चाहिँ हाई रिस्क ग्रुप छ कमसेकम त्यतिलाई उपचार गऱ्यो भने यो क्षयरोग कन्ट्रोलमा एकदमै मद्दत पुग्ने गर्छ। र जुन नारा भन्नुभयो invest in TB save life, invest गर्नु पर्यो भनेर लगानी बढाउँ क्षयरोग अन्त्य गर्नको लागि भनेर जुन नारा छ, त्यसकारण अब पैसाको कमी छ, छैन भने छैन, तर पनि नेपाल सरकारले एकदमै बढी लगानी क्षयरोगमा गरिरहेछ अहिले आफ्नो भ्याएसम्मको, र सबै औषधिहरू निःशुल्क छ, जाँच निःशुल्क छ।
हजुर
अझै पनि मैले भने ल्याटेन्ट टिबीहरू टच गर्नुपर्ने, डिआरटिबीमा पनि सबै हाम्रो दायरामा आउँदैन, त्यो टेस्टहरू बढाउनु पर्ने, त्यसको टेस्ट अब प्राइमेरी जुन माइक्रोस्कोपी टेस्ट छ त्यसबाट त्यो पत्ता लाग्दैन, अलि हाई सेन्सिटिभिटी टेस्टहरू जस्तो कि जिन एक्सपर्टहरू तिनीहरूबाट पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर
त्यस कारण त्यसको जुन त्यसमा चाहिने रिएजेन्टहरू अलिक महँगो हुन्छ, त्यसमा पनि लगानी लगाइरहेछ, तर जुन लेभलको हुनुपर्ने अहिलेसम्म पनि पुगेको देखिँदैन।
हजुर। जस्तै क्षयरोगको जाँच चाहिँ स्थानीय तहसम्म पुगिसकेको छ कि छैन?
हजुर, सबै होइन, 1100वटा माइक्रोस्कोपी सेन्टर छ हाम्रो होइन, 753वटा स्थानीय तहमा होइन, मिन्स 1000भन्दा बढी माइक्रोस्कोपी सेन्टर छ रजिस्टर, तर नन रजिस्टर त त्योभन्दा नि बढी छ होइन।
सामान्य जाँच कि केन्द्रमै धाउनुपर्ने हुन्छ? हजुर
त्यस कारण सबै स्थानीय यो जाँच हुने गर्छन् होइन। त्यसकारण केन्द्रैसम्म धाउनुपर्छ भन्ने चाहिँ देखिँदैन। अरू जिन एक्सपर्ट साइटहरू पनि हाम्रो लगभग 100वटा मेसिन छ, 85-86वटा जिन एक्सपर्ट साइट छ अहिले नै, त्यहाँ पनि हुन्छ हाम्रो जाँचहरू। त्यसकारण यो स्थानीय स्तरमै यसको जाँच चाहिँ गर्न सकिन्छन्, निदान गर्न सकिन्छ।
हजुर, जस्तै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा आएको खण्डमा चाहिँ होइन, उसले के कस्ता सेवा सुविधाहरू जस्तै निःशुल्क त भनिरहेका छौँ होइन, उसको जाँच कसरी हुन्छ, उसले के कस्ता सेवा सुविधाहरू पाउँछ, उसको उपचार क्रममा पनि कस्तो सेवा पाइरहेको छ?
हजुर हजुर, हाम्रोमा अब डिएस र डिआर दुइटै सेक्सन छ होइन। र सबै बिरामीको जति पनि यो खकार जाँच्ने, खकारको जिन एक्सपर्ट भयो, एलपिए, कल्चर, यो सब एकदमै महँगो जाँच हो, तर बिरामीले 1 रुपियाँ पनि तिर्नु पर्दैन होइन, र सबै निःशुल्क हुन्छ।
हजुर
र टिबी देखिसकेपछि टिबीको उपचार पनि, औषधि पनि निःशुल्क हुन्छ। कतैतिर उहाँले रिफर गर्दाखेरि कुनै डस्ट सेन्टरमा हामी रिफर गर्छौँ घर नजिकैको, त्यहाँबाट पनि निःशुल्क औषधि उपचार हुन्छ। पछि उसको जुन हाम्रो दुई दुई महिनामा 2 महिनामा खकार जचाउन आउँछ, त्यो बेलामा पनि निःशुल्क हुन्छ, अरू केही पनि तिर्नु पर्दैन। ड्रग रेसिस्टेन्ट टिबीको यसको कुरा भन्ने हो भने त्यसमा पनि सबै चिज निःशुल्क हुन्छ। एक्सरेदेखि लिएर ब्लड टेस्टदेखि लिएर इसिजी, एक्सरे सबै फ्री हुन्छ, 1 रुपियाँ पनि तिर्नु पर्दैन। र हरेक महिना, प्रत्येक महिना नेपाल सरकारले एउटा बिरामीलाई 3000 रुपियाँ एज अ न्युट्रिसनल अलाउन्स, खाना खानको लागि, राम्रो पोसिलो खाना खानको लागि पनि पैसा पनि दिने गरिरहेछ।
हजुर, सबै बिरामीले पाउँछन् त्यो चाहिँ?
डिआरको बिरामीहरू सबैले पाउँछ, जति पनि ड्रग रेसिस्टेन्ट टिबीको बिरामी।
डिआर बिरामीले चाहिँ? हजुर।
लास्ट इयर हामीले 418वटा डिआर बिरामी पत्ता लगाएका छौँ। त्यो 418वटाले प्रत्येक महिना 3000 रुपियाँ न्युट्रिसनल अलाउन्स पाउँछ।
हुन त हामीले अलिकति चर्चा पनि गऱ्यौँ यो क्षयरोग चाहिँ किन बढिरहेको छ, किन देखा परिरहेको छ भन्दाखेरि होइन, र विभिन्न कारणहरू रहेका छन् क्षयरोग देखा पर्ने कारणहरू होइन, तर पनि त्यसको निर्मूल गर्नतर्फ चाहिँ के गरिरहेका छौँ त?
हजुर
जस्तै यहाँकै केन्द्रबाट पनि के कस्तो कार्यक्रम हुन्छ नेपाल सरकारसँग लागेर?
हजुर, धेरैवटा हाम्रो प्रोग्रामहरू अहिले चलिरहेछ। एउटा त कन्ट्र्याक्ट ट्रेसिङ भन्छ, कुनै बिरामी देख्यो भने त्यसको वरिपरि कसैलाई टिबी भएको छ कि घर परिवारमा सबैको खकार जाँच्ने, सिम्टम्स स्क्रिनिङ गर्ने, त्यो सबै प्रोग्राम छ एउटा।
हजुर,
अर्को चाहिँ यही
भनेपछि घरको सदस्य कसैलाई टिबी भयो भने परिवारकै जाँच्नुहुन्छ यहाँहरू?
अरू परिवारको जाँच गर्ने गर्छौँ।
हजुर हजुर
पहिला सिम्टम छ कि छैन, छ भने उसको खकार ल्याएर जाँच्ने र टिबी भएको छ कि छैन भन्ने पत्ता लगाउने। अर्को चाहिँ टिबी प्रिभेन्टिभ थेरापी, मैले अघि अहिले पहिला पनि भनेको थिएँ, यो प्रिभेन्सन थेरापी हो होइन, जुन 5 वर्ष मुनिका बालबालिका जसको घर परिवारमा कसैलाई टिबी भएको छ भने तिनीहरूलाई हामीले प्रिभेन्टिभ थेरापी दिने गर्छौँ ताकि उसलाई भविष्यमा टिबी नहोस्। त्यस्तै एचआइभीलाई पनि प्रिभेन्टिभ थेरापी दिने गर्छौँ। अर्को अहिले टिबी फ्री पालिका भनेर हाम्रो नेपाल सरकारले अहिले एकदमै ठुलो प्रोग्राम ल्याउनु भएको छ र यो चाहिँ 22वटा डिस्ट्रिक्टमा, 22वटा पालिकामा अलरेडी स्टार्ट भइसकेको छ।
हजुर
बिस्तारै यसलाई 4 वर्षभित्र सबै पालिकामा लानुपर्ने हो। त्यसमा सबै चिज छ, त्यसको इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ, माइक्रोस्कोपिक क्याम्पहरू सबै गरेर टिबीको बिरामी पत्ता लगाउने र टिबी उन्मूलन गर्ने भनेर हामी हरेक पालिका टिबी फ्री पालिका भनेर प्रोग्राम छ।
हजुर
सो डिफ्रेन्ट प्रोग्रामहरू छन्, यो सबै प्रोग्रामले यो टिबीलाई उन्मूलन गर्नको लागि भूमिका खेल्छ।
हजुर, जस्तै दिगो विकास लक्ष्य प्राप्तिको हिसाबले हेर्ने हो भने पनि होइन, सन् 2030 सम्ममा चाहिँ नेपालबाट टिबी उन्मूलनको घोषणा गरिने भनेर लागि परेको छ होइन नेपाल सरकार पनि।
हजुर सम्म हजुर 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 हजुर।
तर अहिलेको यी चुनौतीहरू हेर्दा त त्यति सम्भव पनि देखिरहेका छैनौँ नि हामीले।
उन्मूलन भन्नाले एकदमै जिरो हुँदैन होइन, त्यस कारण त्यसको डेटाहरू छ।
हजुर
सर्टेन टिबी फ्री भनेको 2050मै हो होइन, तर प्रति 10 लाखमा एउटा भयो भने टिबी फ्री भन्छ होइन, प्रति लाखमा 10वटा भयो भने त्यसलाई एनटिबीसम्म लिन मिल्छ होइन, त्यो छ होइन।
हजुर
त्यस कारण उन्मूलन भनेको एकदमै जिरो लेभलमा पुग्ने होइन, त्यो अहिले पनि अरू देशहरूमा पनि, विकसित देशहरूमा पनि छैन।
हजुर
त्यस कारण त्यसलाई हामीले लिन्छौँ र त्यो हाम्रो सबैतिरको, खालि सरकारीले मात्रै हुँदैन, यो प्राइभेटदेखि लिएर पब्लिकदेखि लिएर अरू संस्थाका मान्छेहरू सबैले लाग्यो भने यो हुन सक्छ, तर खालि सरकारको भरमा छोडिदियो भने कहिलेकाहीँ यो नहुन पनि सक्छ।
हजुर हजुर, जस्तै विकसित देशमा पनि क्षयरोग छ होइन, र हाम्रो जस्तो होइन विकास उन्मुख होइन विकासशील राष्ट्रहरूमा पनि क्षयरोग देखिएको छ होइन, तरै पनि यस्ता कारणहरू केलाउँदै गयो भने पनि सबै न्युट्रिसन मात्रै पनि होइन रहेछ होइन, आर्थिक समस्या मात्रै पनि होइन रहेछ।
छ। हजुर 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 हजुर, होइन, हजुर
सबैको एउटा सबैभन्दा मुख्य कुरा भनेको चाहिँ एउटा जनचेतना हुन्छ नि, सचेतनाको कुरा पनि मुख्य रहन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यही त, अब बिरामीलाई यदि खोकी लाग्यो, खकार आयो भने उसलाई टिबी हो कि होइन जचाउनुपर्छ। जचाएन भने टिबी अलरेडी ड्यामेज गरिसक्ने, कहिलेकाहीँ मृत्यु पनि हुने त्यो अवस्थामा पुग्छन्। त्यसकारण यो अलिकति नै सिम्टम्स आयो भने तुरन्त स्वास्थ्य संस्थामा गएर जाँच गर्ने भनेर अवेरनेस पनि हुनु पर्यो। अरू के छ भने यो अवेरनेसको पनि कमी छ। विदेशहरूमा पनि हुने यो होमलेसहरू नै धेरै छन् नि, तिनीहरूमा नै देखिन्छन् धेरैजसो, तिनीहरू टिबी हुने भन्ने देखिया छन् होइन।
हजुर
त्यस कारण प्रोभर्टीसँग त एकदमै यसको लिङ्क छ। अरू स्मोकिङहरू होइन, अरू रोगहरू जस्तो कि क्यान्सरै भयो, डायबिटिज भयो, त्यस्ता भयो भने पनि टिबी हुने चान्स हुन्छ।
हजुर
त्यस्ताहरू बढी देखाएको छ विदेशतिर।
हजुर। जस्तै परिवारको सदस्य कसैलाई टिबी भएको छ र उसको उपचार सुरु भइसकेको छ भने नि परिवारले कस्तो बिहेभ गर्नुहुन्छ?
हजुर,
उसँग छुटेर बस्नुपर्ने अवस्था आउँछ कि अर्थात् के हुन्छ?
यो पहिला जुन यो कोभिडको जस्तो आइसोलेसन त होइन, तर सक्दो अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्ने होइन, र जुन रुममा बस्नुहुन्छ बिरामीले त्यो रुम चाहिँ एकदमै वेल भेन्टिलेटेड हुन्छ अनि हावा एकदमै ओहोर दोहोर गर्ने रुम हुनु पर्यो, सनलाइट आउने रुम हुनु पर्यो।
हजुर। हजुर।
त्यो सबै भयो भने यो अरूलाई सर्ने चान्स धेरै कम हुन्छ। र बच्चा या बुढो घरमा छ भने उहाँसँग अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्यो भने यो अरू परिवारमा सर्दैन। त्यसकारण त्यति डराउनु पर्ने कोभिड जस्तो एकदमै इन्फेक्सियस चाहिँ यो होइन।
हजुर। कहिलेसम्म चाहिँ त्यसरी बस्ने त? उसको 6 महिना क्रम हुन्जेलसम्म?
नर्मली 15 दिनसम्म, 15 दिनमा पनि नेगेटिभ आउने गर्छ। सो 15 दिनसम्म एकदमै केयर हुनुपर्ने हुन्छ।
हजुर।
त्यसपछि पनि केयर गर्नु त पर्यो, तर नर्मली 15 दिनसम्म एकदमै अलिकति केयर भएर बस्नुपर्ने हुन्छ।
क्षयरोगको चर्चा गरिरहँदाखेरि यहाँले भनिरहनु भएको छ निःशुल्क छ भनेर होइन, अनि स्थानीय तहसम्म पनि यसको चाहिँ निदान हुनसक्छ, यसको उपचार सेवा पुगिसकेको छ, कम्तीमा नि 6 महिनासम्म औषधि खायो भने चाहिँ यो पूर्ण रूपमा निको हुन्छ पनि भनिएको छ होइन।
हजुर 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 हजुर
र यो एकदमै चाँडो सङ्क्रमण हुने रोग पनि होइन होइन, 15-20 दिनसम्म हामीले औषधि उपचार गरेपछि चाहिँ नर्मल्ली चाहिँ होइन त्यो सर्न पनि सक्दैन भन्ने कुरा।
हजुर सक्दैन।
मतलब यसबाट रोकथाम पनि छ, नियन्त्रण पनि छ, उपचार पनि छ, यी तिनै पक्षहरू यसमा रहेको छ।
हजुर
तापनि क्षयरोगलाई चाहिँ हामीले यद्यपि चुनौतीकै रूपमा लिइरहेका छौँ होइन, किनभने जुन रोग चाहिँ यति सजिलैसँग उपचार सेवा प्राप्त गर्दा गर्दै पनि मानिसहरूको मृत्यु हुनु भनेको चाहिँ त्यो चाहिँ एउटा दुःखद पक्ष पनि रहेको छ होइन।
हजुर हजुर हजुर
अनि यति भन्दा भन्दै पनि धेरै जस्तो मानिसहरूले चाहिँ के भने महँगो औषधि तिरेर होइन, महँगो खर्चमा पनि टिबी रोगको उपचार गरिराख्नु भएको छ होइन।
हजुर हजुर छ।
के भन्न चाहनुहुन्छ, के सरकारी औषधि सरकारी उपचार सेवाप्रति विश्वास नभएर हो या नजानेर हो, के भन्न चाहनुहुन्छ?
हजुर, यसमा दुईटा कुरा छ। एउटा त सोसल स्टिग्मा अझै पनि छ, जोसँग पैसा छ ऊ चाहिँ सरकारी स्वास्थ्य संस्थामा जान खोज्दैन, फ्रीको औषधि खान चाहँदैन, त्यस्तो पनि एउटा स्टिग्मा अझै पनि छ। यो क्षयरोग लाग्यो, यो त सरुवा रोग लाग्यो भनेर एउटा अवस्था छ। अर्को कुरा कतिले नथाहा पाएर होइन डाक्टर साहबले लेखिदिनुहुन्छ औषधि र प्राइभेटमा किन्ने गर्छ।
हजुर।
कतिले त यस्तोसम्म पनि भनेका छन् कि क्वालिटीको कुराहरू पनि भन्छन् कि क्वालिटी छैन, तर त्यस्तो होइन।
हजुर, के हो त क्वालिटी चाहिँ?
जुन क्षयरोग केन्द्रले जुन औषधि, जुन फर्स्ट लाइन औषधिहरू दिइरहेछन् त्यो सबै WHO pre qualified औषधि हो, भनेको त्यसको मोलिकुलदेखि नै त्यसको क्वालिटी कन्ट्रोल गरेको हुन्छन् डब्लुएचओले। अरू औषधिहरू जसरी GMP, WHO GMP सर्टिफाइडको जुन औषधि छ त्योभन्दा धेरै नै क्वालिटीको औषधि छ।
हजुर,
र जुन बाहिर जति पनि मार्केटमा औषधि छ त्यो सबै WHO GMP certified औषधि हो भने जुन राष्ट्रिय क्षयरोग केन्द्रले वितरण गरेका औषधि छ त्यो चाहिँ WHO pre qualified औषधि हो। त्यसकारण त्यसमा गुणस्तरमा कुनै शङ्का गर्नु हुँदैन, एकदमै राम्रो गुणस्तरको छ, त्यसमा कुनै क्वालिटी कम्प्रोमाइज भएको छैन भन्ने मेरो यो सन्देश हो। र आजैबाट यदि तपाईँ किनेर खानुहुन्छ भने सक्दो स्वास्थ्य संस्थामा गएर फ्रीमा उपचार गर्नुहोस्, पैसा तिर्नु पर्दैन, फ्रीमा खानुहोस् र आफ्नो पैसा सेभ हुन्छ, यसबाट अरू चिजमा लगानी लगाउन सकिन्छ।
हामीलाई स्टुडियो आएर समय दिनुभएको छ, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले यस जनस्वास्थ्य बहस कार्यक्रममा टिबी अर्थात् क्षयरोगबारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, टिबी या क्षयरोग निको हुने रोग हो। यसको रोकथाम छ, यसको नियन्त्रण र उपचार सेवा पनि छ र नेपाल सरकारले क्षयरोगको उपचार निःशुल्क रूपमा पनि गरिरहेको छ। यदि भन्दा भन्दै पनि क्षयरोगबाट या भनौँ यसको उपचारबाट वञ्चित हुने सङ्ख्या भने निकै नै रहेको छ। दर्शकवृन्द, टिबी रोगबारे तपाईँ हामी सचेत रहौँ, आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समाजसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। हवस् त, यसैका साथ आजको यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।